डिमान्डको जानकारी आएछ भने तपाईहरु डाइरेक्ट चाहिँ मेन पावरमा जानु र मेन पावरसँग कुरो गर्नु र मेन पावरसँग सबै कुरो चाहिँ तपाईहरु सोधपुछ गर्नुहोला। तर तपाईहरुले एउटा मिस्टेक के गर्दै हुनुहुन्छ भने तपाईहरुले टिकटक, फेसबुक, इन्स्टाग्राममा भिडियो हेरेर त्यहाँ नम्बर दिएछ त्यसमा कल गरेर तपाईहरु उसँग चाहिँ सोधपुछ गर्दै हुनुहुन्छ। तर त्यसमा चाहिँ तपाईहरुलाई के घाटा हुन्छ भने त्यो चाहिँ दलाल हो। एउटा कुरो म तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु कि त्यो चाहिँ दलाल हो र दलालसँग तपाईले कुरो गर्दाखेरि तपाईलाई कम्पनीको नाममा ठगिन्छ र तपाईले उसलाई मौका दिँदै हुनुहुन्छ। त्यही भएर तपाईहरु उसँग कल नगर्नुहोला, डाइरेक्ट चाहिँ मेन पावरमा जानु र मेन पावरसँग तपाईले डाइरेक्ट चाहिँ कुरोकानी गर्नु। र मेन पावरसँग कुरो गर्दाखेरि तपाईले डिमान्डमा के कस्ता व्यवस्था छ अथवा के कस्तो नियम छ भन्ने त्यो सबै प्रक्रिया चाहिँ तपाईहरु जान्नुहोला। जस्तै कि डिमान्ड अप्रुभल कहिले भएको हो, लट नम्बर कति छ, कुन कम्पनी हो र के काम छ, कुन पदको लागि वर्करलाई माग गरिएछ र त्यसमा कति बेसिक छ र कति घण्टा ओटी चल्ने छ र कति घण्टा ड्युटी चल्ने छ भन्ने यो सबै कुरा चाहिँ तपाईहरुले हेर्नुहोला। अन्यथा तपाईहरुसँग धेरै मिस्टेक हुन्छ। यस्ता गरेन भने तपाईहरु हतार हतार गरेर डिमान्ड पेपरमा साइन गरियो र त्यस बापत तपाईले पैसा दिनुभयो र त्यहाँ जाँदाखेरि तपाईको काम चाहिँ बेग्लै हुन्छ र बेग्लै हुँदाखेरि तपाईले त्यहाँ गएर मेन पावर।